वर्करहरू छौँ, हामीले चाहिँ के सोच्नुपर्छ भने हामीले सन्तोष मान्नुहुन्न। किन सन्तोष मान्नुहुन्न भने समाज आफै बदलिरहेको छ, बदलिरहेको छ, चेन्ज भइरहेको छ, बिस्तारै बिस्तारै हुँदै जान्छ। अर्को 8-10 वर्ष 15-20 वर्षमा हुन्छ भनेर छोड्यौँ भने त हामी जस्तो राजनीतिक कार्यकर्ता किन चाहियो र? त्यसको गति बढाउने काम हाम्रो, त्यसको स्पिड बढाउने काम हाम्रो।
बोक्सी प्रथा, बोक्सीको चिजलाई त उठाइएको छ, तर त्यो सँगसँगै बाल विवाहका कुराहरू, महिलालाई कसरी हेरिन्छ, महिलाको उपस्थिति अहिले पनि कस्तो छ,
त्यो बोक्सीको घर मैले नाटकको त्यसको रिभ्यूहरू पढेको थिएँ, तर यसलाई नाटकलाई चलचित्र बनाएर राख्दा सबभन्दा पहिला त म सुलोचनजीलाई जसले यो लेख्नु भएको छ, परिकल्पना गर्नुभएको छ, उहाँलाई एकदमै धेरै बधाई दिन्छु। मलाई एकदमै पावरफुल लाग्यो, असाध्यै यसको कथा असाध्यै शक्तिशाली ढङ्गले लेख्नु भएको रहेछ। तर त्यो लेखिएको कथालाई चलचित्रमा प्रस्तुत गर्ने कुरा आफै सजिलो चाहिँ हुँदैन। फेरि अहिले भारतमा जसरी लापत्ता लेडिजको जसरी चर्चा भएको छ, त्योभन्दा कम बोक्सीको घरको यो हाम्रो चलचित्रको चर्चा हुनुहुन्न भन्ने आज हेरिसके पछाडि चाहिँ म त्यो ठाउँमा पुगेको छु।
महिला सोसियल इस्युमा कमै चलचित्रहरू बन्ने गर्छन् र बनेको चलचित्रलाई पनि धेरैभन्दा धेरै दर्शकहरूको यस्तो उच्च साथ मिलिरहेको उदाहरणहरू कम छन्। त्यो भएर पनि फिल्म मेकर्सहरू अलिकति पछाडि हट्नुहुन्छ। सोसियल इस्यु बेस्ड भन्दा पनि होइन, चलिरहेकै चिज ट्रेन्डलाई फलो गरौँ भन्ने चिजलाई चाहिँ हजुरहरूले हामी जस्तो मेकर्सलाई एकदमै धेरै ठुलो ऊर्जा दिनुभएको छ।
यो एकादेशको कथा पनि हो, तर अहिलेको कथा पनि हो। उहाँले भर्खर हामीलाई बताउँदै हुनुहुन्थ्यो कि केही दिन अगाडि मात्रै प्रदेश नम्बर 2 मा यसै गरिकन कपाल खौरिएर दिसा पिसाब खुवाएर बोक्सीको कथा एउटा केस चाहिँ हामीले भर्खर हेऱ्यौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। र अर्को मेरो साथीले भर्खर केही महिना अगाडि मात्रै काठमाडौँमै बोक्सीको आरोपमा चाहिँ उहाँको परिवारको एकजना सदस्यको कसरी अहिले कानुनी लडाइँ लडिरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसैले एकादेशको कथा मात्र होइन यो।
यो चाहिँ काल्पनिक मात्र हो, यस्तो घटना चाहिँ आजकल घट्दैनन् रे भन्न पाइयोस्।
म त त्यो अनुमान पनि लाउन सक्थेँ, हामीले अनुमानै लगाइरहेको छैनौँ भन्ने लाग्छ मलाई। यति धेरै केटीहरूले सेक्सुअल भायोलेन्सको कुराहरू आफ्नो जीवनमा बेहोर्नु परेको छ, आफ्नो नाता गोता यो कुरालाई बाहिर मान्छे ल्याएर भन्न सकेको छैन, बताउन सकेको छैन। अहिले पनि चाहिँ बलात्कारको विषयहरूको सन्दर्भमा समाजमा छलफल गर्यो भने कतिपय ठाउँमा बलात्कारको विषयको सन्दर्भमा यसमा एकदम कठोर हुनुपर्छ, बलात्कार जस्तो विषयको सन्दर्भ भनेको आधारमा त्यो ट्रोलको शिकार भएको म आफै छु, म आफूलाई थाहा छ त्यो कुराहरूको सन्दर्भमा। म यो चलचित्र रिलिज हुँदै गर्दा बाहिर थिएँ, तर यसको प्रचार प्रसार सबै कुरा नजिकबाट हेरि नै रहेका थियौँ। र काठमाडौँ आइसके पछाडि म मेरो परिवारसँग आएर हेर्ने भनेर पहिलो काम गर्छु भन्ने सोचेर आएको, तर आएकै भोलिपल्ट बिहान तपाईँहरूले आज मलाई हेर्ने मौका दिनुभयो, म यसको लागि पनि धेरै धेरै धन्यवाद दिन्छु। चलचित्र मलाई अब यो रिभ्यू भन्नुभयो, रिभ्यू गर्ने मेरो क्षमता छँदै छैन, म सामान्य दर्शक मात्रै हो। रिभ्यू त्यसको क्षमता भएकोहरूले गरि नै हाल्नुहुन्छ। खालि मलाई चलचित्र हेरिसकेपछि लागेको कुरा एउटा दुईवटा कुरा राख्छु र टुङ्ग्याउँछु पनि, अर्को यहाँ फेरि यसको आफ्नै हलको काम पनि छ। चलचित्र एकदमै सशक्त माध्यम हो भन्ने लाग्छ मलाई कुनै पनि कुरा विषय बताउनको लागि। र मलाई यो बोक्सीको घर मैले नाटकको त्यसको रिभ्यूहरू पढेको थिएँ, तर यसलाई नाटकलाई चलचित्र बनाएर राख्दा सबभन्दा पहिला त म सुलोचनजीलाई जसले यो लेख्नु भएको छ, परिकल्पना गर्नुभएको छ, उहाँलाई एकदमै धेरै बधाई दिन्छु। मलाई एकदमै पावरफुल लाग्यो, असाध्यै यसको कथा असाध्यै शक्तिशाली ढङ्गले लेख्नु भएको रहेछ। तर त्यो लेखिएको कथालाई चलचित्रमा प्रस्तुत गर्ने कुरा आफै सजिलो चाहिँ हुँदैन। फेरि अहिले भारतमा जसरी लापत्ता लेडिजको जसरी चर्चा भएको छ, त्योभन्दा कम बोक्सीको घरको यो हाम्रो चलचित्रको चर्चा हुनुहुन्न भन्ने आज हेरिसके पछाडि चाहिँ म त्यो ठाउँमा पुगेको छु। यसले त्यो स्तरको चाहिँ नेपालभित्र र बाहिर चर्चा पाउनुपर्छ। किन अहिले भूपीजीले भन्नुभयो, केकीले पनि अहिले भन्नुभयो, तर त्यहाँ म दुईजना हाम्रो एकजना हाम्रो प्रोफेसर हुनुहुन्छ, अर्को हाम्रो महिला आयोगको आदरणीय दिदी हुनुहुन्छ, हामी त्यहाँ बसेर कुराकानी गरिरहेका थियौँ। यो एकादेशको कथा पनि हो, तर अहिलेको कथा पनि हो। उहाँले भर्खर हामीलाई बताउँदै हुनुहुन्थ्यो कि केही दिन अगाडि मात्रै प्रदेश नम्बर 2 मा यसै गरिकन कपाल खौरिएर दिसा पिसाब खुवाएर बोक्सीको कथा एउटा केस चाहिँ हामीले भर्खर हेऱ्यौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। र अर्को मेरो साथीले भर्खर केही महिना अगाडि मात्रै काठमाडौँमै बोक्सीको आरोपमा चाहिँ उहाँको परिवारको एकजना सदस्यको कसरी अहिले कानुनी लडाइँ लडिरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसैले एकादेशको कथा मात्र होइन यो, यो अहिलेको पनि कथा हो। आजभोलि हाम्रो बिचमा भइरहेको कथा हो र हाम्रो लागि ठुलो दुर्भाग्य पनि हो। र यस्तो हाम्रो बिचमा भइरहेको कुरालाई यसरी यति शक्तिशाली ढङ्गले छोटो समयभित्रमा चलचित्रमा ढोल मैले यसरी हेरेँ। सामान्यतः यस्तो यो सामाजिक सन्देश बोकेर आएको चलचित्रहरू चाहिँ चलचित्रको रूपमा त्यो सामाजिक सन्देश छ भनेको हुनाले गर्दा त्यसको महत्त्व हुन्छ, तर चलचित्रको रूपमा त्यसले दर्शकलाई पक्रेर राख्न सक्दैन। तर यसले चलचित्रको रूपमा पनि दर्शकलाई कम्प्लिट, मैले यसो हेरेँ यहाँ एकजना दुईजना साथीहरू बाहेक कोही पनि हल्लिनु भएन, कोही पनि जानु भएन।
त्यो गएकोहरू पनि काम भएको साथीहरू भनेर जानुभएको थियो, नभए पुरै अडियन्सलाई टोटल फिल्मले कम्प्लिटली पक्रेर राख्न सक्यो, आफूले जे कुरा सन्देश दिन खोजेको त्यो सन्देश बताउन सक्यो। त्यस कारणले गर्दा पनि चलचित्र एकदमै पावरफुल छ। अघि अर्को कुरा पनि भूपीले भनेर भन्दै हुनुहुन्थ्यो सुरुमा यो कार्यक्रम सञ्चालन गर्ने बेलामा, अघि सगुनले पनि भन्नुभयो कि यो हाम्रो सोसाइटीमा धेरै कुरा बदलिएको छ, त्यो कुरामा त्यसलाई हामीले मान्नु पनि पर्छ। म अहिले भर्खर मात्रै आमाको मुख हेर्ने दिनमा बिहान उठेर आमाको मुख हेरेर बिहान सानो छोरीलाई तयार गरेर स्कुल पठाएर ठुलो छोरीको म्याथमेटिक्सको होमवर्कमा अलिकति मद्दत गरेर श्रीमतीलाई कफी बनाएर खुवाएर आएको होइन। मैले मेरै आमाको, मेरो आफ्नै म आमासँगै बस्छु, आमासँगै हुर्किएको, मैले मेरै परिवारभित्र मेरो आमाको त्यो पावर रिलेसनभित्र घरभित्रमा आएको यति धेरै ठुलो कुरा बदलाव मेरो आफ्नै घरभित्र देखेर आएको छु। त्यो कतिपय कुराहरूमा सन्तोष मान्ने ठाउँहरू पनि छ है, तर मलाई के लाग्छ, हामी धेरै जसो यहाँ पोलिटिकल वर्करहरू छौँ, हामीले चाहिँ के सोच्नुपर्छ भने हामीले सन्तोष मान्नुहुन्न। किन सन्तोष मान्नुहुन्न भने समाज आफै बदलिरहेको छ, बदलिरहेको छ, चेन्ज भइरहेको छ, बिस्तारै बिस्तारै हुँदै जान्छ। अर्को 8-10 वर्ष 15-20 वर्षमा हुन्छ भनेर छोड्यौँ भने त हामी जस्तो राजनीतिक कार्यकर्ता किन चाहियो र? त्यसको गति बढाउने काम हाम्रो, त्यसको स्पिड बढाउने काम हाम्रो। र यो कुरामा चाहिँ म यति भनेर टुङ्ग्याउँछु, यो कुरामा के के अधिकारीको चलचित्रले एउटा ठुलो विषय हामीलाई दिएर छोडिदिएको छ बोक्सीको घरले। यो खालि बोक्सीसँग मात्र जोडेको कुरा होइन, यो पनि कुरा हो, यो बालविवाहसँग जोडेको कुरा हो, यो शक्ति सम्बन्धसँग जोडेको कुरा हो। तपाईँले त्यो अघि देख्नुभयो ससुराले बलात्कार गरेको कुरा, यो यति धेरै स्टोरी छ, यो यति धेरै तपाईँहरू यति धेरै यहाँ बहिनीहरू यहाँ हुनुहुन्छ, साथीहरू यहाँ हुनुहुन्छ है। यो सेक्सुअल भाइलेन्सको कुरा गर्ने हो भने त म त त्यो अनुमान पनि लाउन सक्थेँ, हामीले अनुमानै लगाइरहेको छैनौँ भन्ने लाग्छ मलाई। यति धेरै केटीहरूले सेक्सुअल भाइलेन्सको कुराहरू आफ्नो जीवनमा बेहोर्नु परेको छ, आफ्नो नाता गोता यो कुरालाई बाहिर मान्छे ल्याएर भन्न सकेको छैन, बताउन सकेको छैन। अहिले पनि चाहिँ बलात्कारको विषयहरूको सन्दर्भमा समाजमा छलफल गर्यो भने कतिपय ठाउँमा बलात्कारको विषयको सन्दर्भमा यसमा एकदम कठोर हुनुपर्छ, बलात्कार जस्तो विषयको सन्दर्भ भनेको आधारमा त्यो ट्रोलको शिकार भएको म आफै छु, म आफूलाई थाहा छ त्यो कुराहरूको सन्दर्भमा। त्यसैले यो धेरै बदलिएको छैन नेपाली समाज, धेरै कुरा बदल्नुपर्ने छ। यो फिल्मले हामीलाई एउटा आधार दिएको छ, यसले थुप्रै कुराहरू, यसले बालविवाहको कुरा, यसले सेक्सुअल भाइलेन्सको कुरा, बोक्सीको कथा त यो सबैभन्दा चाहिँ प्रकट भएर आएको कुरा भइहाल्यो, त्योभन्दा बाहेक पनि कथाले धेरै धेरै कुरा बताएको छ। यसले नेपाली सोसाइटीमा छलफल गर्नुपर्ने तर दबिएर बसेको एउटा महत्त्वपूर्ण विषयलाई के के अधिकारी फिल्म्सले यसलाई बाहिर लिएर आयो। हाम्रो तर्फबाट धेरै बधाई छ। यो फिल्मले राम्रो अडियन्स पाएको छ र अब हाम्रो काम हो आज यत्रो फिल्म यहाँ पद्मकन्याको साथीहरू अर्गनाइज गरिसकेपछि अब यसको बारेमा प्रचार गर्ने काम अरू देश यो फिल्म यहाँ खास गरिकन चाहिँ यो हामीले कतिले के भनेर ल्याइरहेको छौँ आज कुराकानी गर्दाखेरि पद्मकन्याले गर्यो, सुबीले गर्यो, यो पद्मकन्याले भन्दा पनि खास गरिकन यो महिलाले मात्र होइन, यो मजाले पुरुषै पुरुष पढ्ने क्याम्पसबाट गरे पनि हुन्छ, यो राम्रो छ, केही फरक पर्दैन, अझ बढी गर्नुपर्ने, फरक पर्दैन होइन, अझ बढी गर्नुपर्ने हो। त्यसले नेपाल विद्यार्थी सङ्घको साथीहरूले पनि हामीले पनि यसको बारेमा जति बढी यसले अडियन्स पायो त्यति बढी यसको कथा, यसको सन्देश धेरै ठाउँसम्म पुग्छ। एकदमै खुसी लागेको छ र यो फिल्मले यो अहिले पछिल्लो समय नेपाली फिल्महरूले एकपछि अर्को राम्रो गर्दै गयो।
को नसुनेको चिज होइन, तर कस्तो हुँदो रहेछ भने हामी इग्नोर गरिदिँदो रहेछौँ कति चिजहरू आफ्नो अगाडि नघट्दाखेरि, आफ्नैलाई नपर्दाखेरि, आफूलाई नपर्दाखेरि चाहिँ ठिकै छ, अँ भइरहेछ, अहिले त कम भइसक्यो होइन भनेर इग्नोर गर्ने एउटा टपिक रहेछ त्यो। बसेर हेरिराख्दाखेरि यो नाटकले मेरो मनमा यस्तो यस्तो हलचल मचायो कि मलाई बोक्सी प्रथा, बोक्सीको चिजलाई त उठाइएको छ, तर त्यो सँगसँगै बालविवाहका कुराहरू, महिलालाई कसरी हेरिन्छ, महिलाको उपस्थिति अहिले पनि कस्तो छ, आजको दिनमा पनि यो चिज सान्दर्भिक भएको कारणले गर्दाखेरि नाटक त थोरै लिमिटेड अडियन्समा मात्र पुग्छ, यसलाई त धेरैभन्दा धेरै दर्शकमाझ पुर्याउनुपर्छ, यो विषयलाई अगाडि लिएर आउनुपर्छ भनेर हामी जमर्को कस्यौँ र यो चलचित्र बन्यो। आज चलचित्र चलेको वैशाख 14 गते शुक्रबारबाट यो आज लगभग 10-12 डेज भइसकेको छ र नेपालभरि, नेपाल बाहिर पनि दर्शकहरूले एकदमै उच्च साथ दिनुभएको छ। पहिला सुरु त यस्तो खालको विषयगत यस्तो महिला सोसियल इस्युमा कमै चलचित्रहरू बन्ने गर्छन् र बनेको चलचित्रलाई पनि धेरैभन्दा धेरै दर्शकहरूको यस्तो उच्च साथ मिलिरहेको उदाहरणहरू कम छन्। त्यो भएर पनि फिल्म मेकर्सहरू अलिकति पछाडि हट्नुहुन्छ। सोसियल इस्यु बेस्ड भन्दा पनि होइन, चलिरहेकै चिज ट्रेन्डलाई फलो गरौँ भन्ने चिजलाई चाहिँ हजुरहरूले हामी जस्तो मेकर्सलाई एकदमै धेरै ठुलो ऊर्जा दिनुभएको छ। फेरि पनि यस्तै विषयहरू लिएर चलचित्र बनाउनको लागि अब एउटा स्रोत र साहस दुइटै मिलेको छ, त्यसको लागि हजुरहरू सबैलाई धन्यवाद। चलचित्र आफ्नै तरिकाले बुझ्ने माध्यम भएको हुनाले हामीले जे पस्किन खोजेका छौँ त्यसमार्फत सबैले आफआफ्नो तरिकाले ग्रहण गर्नुभएको छ होला। तर यसलाई चलचित्रमा मात्र सीमित नराखेर यसलाई चाहिँ as a dialogue, as a discussion अगाडि बढाएर एउटा मुभमेन्ट जस्तो गरियो भने चाहिँ कुनै न कुनै दिन यो दुःखका साथ अहिले त यथार्थवादी कथामा बनाएका छौँ, तर यो चाहिँ काल्पनिक मात्र हो, यस्तो घटना चाहिँ आजकल घट्दैनन् रे भन्न पाइयोस्। यही त्यति भन्दै म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण अर्गनाइजिङ टिम हुनुहुन्छ, यता भाइ बहिनीले म्यानेज गर्नुभएको छ। म त एकदम आज यति उत्साहित भएँ, बिहान बिहानै आमाको मुख हेर्न दौडिनु पर्ने थियो, यहाँ एउटा सो छ भनेर के के मात्र गरिनँ मैले बाटोमा। म एकदमै टाइममा आउने कोसिस गरेर सँगै बसेर चलचित्र हेरियो पनि र हजुरहरूको प्रतिक्रिया हामी बाहिर बसेर लिनेछौँ। Thank you so much again, एकदम मनबाट म धन्यवाद दिन चाहन्छु हजुरहरू सबैलाई। Thank you.
विराटनगरको मेयरले विराटनगरमा थुप्रै ठाउँमा यो चलचित्र देखाउनु किन मद्दत गर्नु, यसरी पनि गर्न सक्छ होला भनेर त्यो त कुरा गर्न सक्छ।
दिदी धेरै पछि रुनुभयो, धेरै फिल्म
तर रुन त रोइ नै हुन्छ नि,
रुवाइरहेको हुन्छ नि होइन भाइ?
रोइरहेको हुन्छ। तर रोएँ डेफिनेटली, त्यो एकदमै पावरफुल छ।
हजुर हजुर
स्टोरी पनि पावरफुल छँदै थियो।
हजुर।
यो स्क्रिन प्ले आफैको प्रेजेन्टेसन चाहिँ कति मैले यस्तो सामाजिक सन्देशहरू भएको चलचित्र हेर्दै गर्दाखेरि कथा कसैको चाहिँ कथा एकदम कथामा कमजोर हुन्छ, कसैको चाहिँ कथा चाहिँ बलियो हुन्छ, तर प्रस्तुति चाहिँ बलियो हुँदैन।
हजुर।
अनि त्यो चलचित्र दर्शकलाई कस्तो लाग्छ भने राम्रो छैन भनेर भनौँ कथालाई अन्याय गरेको जस्तो हुन्छ, राम्रो छ भनेर भनौँ त्यो चलचित्रप्रति फेरि न्याय नगरेको जस्तो लाग्छ। तर यो चाहिँ दुइटै एकदम राम्रो छ। त्यस कारण त्यसले पनि तपाईँले जुन रुने कुरा गर्नुभयो त्यसले गर्दा पनि सायद त्यो भयो कि।
खास हजुर हजुर, जस गगन थापा धेरै पछि रुनुभयो भनेर हामीले हेडलाइन हाल्दा फरक पर्दैन होइन।
हजुर,
हजुर, जस्तो नि खास एप्रिसिएसन चाहिँ राज्यबाट चाहिँ ट्याक्समा हुनुपर्थ्यो कि होइन, यो रिभ्यूहरू त छँदैछ। तपाईँ एक हिसाबले एउटा कोहीसँग भएको हिसाबले चाहिँ के केही गर्न सक्नुहुन्छ यो फिल्मको लागि? ट्याक्स फ्री जस्तो यस्तो त अब कति एनजिओ आइएनजिओले राष्ट्रले नै खर्च गरिरहेको छ बोक्सी प्रथा अन्त्य गर्नको लागि, आज सिनेमाले गरिरहेछ, लगानी गर्नु भएको छ एउटा लगानीकर्ताहरूले होइन।
मलाई ठ्याक्कै
ट्याक्सको विषयमा चाहिँ के छ, केही पहल गरिदिनुहुन्छ?
मलाई त्यसको प्रबन्धहरू कस्तो छ ठ्याक्कै थाहा छैन, तर अब त्यस्तो कुराले मद्दत पुग्छ भने त्यसको लागि एडभोकेसी नगर्ने भन्ने कुरै भएन।
हजुर हजुर
मैले जस्तो भनौँ त्यही भएर सुरुमै भनेँ, एउटा क्याम्पसको विद्यार्थी राजनीति गरेको सङ्गठनले यसरी सबैलाई बोलाएर चलचित्र देखाउने कुरा भनेको चलचित्र अरूभन्दा फरक छ भन्ने कुराको त्यसै पनि सन्देश भयो। त्यसैले तपाईँले भनेको जस्तो एउटा सामाजिक संस्थाहरूले विभिन्न तरिकाले गरेको कामभन्दा शक्तिशाली ढङ्गले यदि काम गर्छ भने